शेरबहादुर देउपा अनि उनीहरूको त्यो आइरे बाहिरे खाइरेहरू चाहिँ नि त्यो पप्पी
अरे प्रचण्ड पनि हो सर, प्रचण्डलाई किन छोड्नु भयो?
प्रचण्ड त्यसको आइरे बाहिरे त्यसको पप्पीहरू होइन।
सुन्नु न सर, प्रचण्डलाई किन बिर्सिनुहुन्छ?
अमृत सर।
त्यत्रो 20,000 मान्छे मारेर हामीले मार्दाखेरि पनि हामीले एक्सक्युज दिएको के को लागि भन्दाखेरि उसले केही गर्छ भनेर हो नि। आज त त्यो पार्टी पनि छैन, कहाँ झन्डाबाट टुक्रा टुक्रा गर्दै हँसिया पनि फालिदियो, सबै फालिदियो, लास्टमा तारा मात्र बस्यो। अब त्यो मात्र पनि, त्यो पनि हटाउने बेर छैन हेर्नु, लास्टमा रातो झन्डा मात्र हुन्छ उसको, होइन?
ल एकचोटि हामी यहाँ एकचोटि यो कुरा गरौँ होइन। नेपालमा त्यस्तो को व्यक्ति अहिले हाम्रो यो क्लब हाउसमा को व्यक्ति छ त जसले चाहिँ नि नराम्रो काम नगरिकन चाहिँ जसले धर्म कमाएको होस् त्यसले एकचोटि केपीओलीलाई श्राप दिनुहोस् त यो मरोस् भनेर। कोही पनि छैन नि हाम्रो यो क्लब हाउसमै शुद्धता व्यक्ति कोही पनि छैन। ल हेर्नुहोस्, हामी सबै त्यो एउटा पापमा डुबेको व्यक्तिहरू हो कि हामीले।
छ के छ, त्यस्तो मान्छे छ, त्यस्तो मान्छे छ।
टाइम होइन, त्यो होइन छन् त्यस्तो मान्छे छन्, सुन्नु सर, त्यस्तो होइन, त्यस्तो मान्छे छन्, मैले भने पनि पुग्छ।
त्यस्तो किन भयो भन्दाखेरि चाहिँ यात्रा ऊ भएर पनि कर्म सही भएर पनि मार्ग गलत रोजियो नि त, त्यही भएर त्यस्तो भयो।
सुन्नु न फुटुरे सर, यो मैले भने पनि पुग्छ, त्यो त्यस्तो मान्छे छन् थुप्रै, तर समय कति भन्ने कुरा हो।
अब कालको नआएसम्म तपाईँको मर्नु एक मिनट अगाडिसम्म बाँच्छ भने त्यस्तो कुरा त भएन सर होइन। मैले भनेको छ नि ल त्यसलाई चाहिँ नि एउटा यस्तो श्राप दिउँ कि होइन बाटोमा हिँड्दाखेरि चिप्लो बाटोमा पनि ठक्कर खाएर लडेर चाहिँ नि गोबरमा त्यसको चाहिँ नि त्यो छ नि त्यो के भन्छ मुख पोतेर चाहिँ नि मर्नु परोस् भन्ने श्राप दिउँ न, अनि त्यो थाहा हुन्छ नेताहरू यसरी मर्छ भनेर।
मलाई त कस्तो लाग्छ भने अमृत सर, यसपालि भोट
तर
एकचोटि हेरौँ कि हामी नेपालीहरू चाहिँ नि कतिको शुद्ध रहेछ, कतिको धर्मात्मा रहेछ, एकचोटि हेरौँ न त्यो श्राप।
गन्दा गन्दै
तपाईँलाई त्यस्तो रहेछ, त्यो बाटा ठेस लगाएर भए पनि मरोस् भन्ने, मलाई चाहिँ त्यो जेलमा सडाएर मर्नु पर्छ त्यो भन्ने लाग्छ मलाई त, कानुनी उपचार प्रक्रियाबाट।
होइन जेलमा होइन, चिप्लो बाटोमा ठेस लगाएर मर्नुपर्छ त्यो बुढो, आफ्नै खुट्टामा ठेस लगाएर अनि त्यहाँबाट त्यो ठ्याक्कै गोबर हुन्छ नि, गोबरमा ढ्याप्प त्यसको अनुहार छोएर त्यसपछि मर्नुपर्छ।
त्यो फरक भयो कि।
राजनजीले जेलसम्मको देख्नुभयो अमृत सर, मैले त कस्तो लागिरहेको छ नि यसो अनुमान लगाएको, त्यो भोट गन्दा गन्दै छ नि बालेनको जब 5,000 7,000 भोट अगाडि बढ्दै जान्छ नि, सायद हार्ट एट्याक अफ त्यो चाहिँ एउटा केही न केही समथिङ हुन्छ कि जस्तो मलाई भित्र खोइ किन किन त्यस्तो अनुभूति भइरहेको छ।
हार्ट एट्याकमा मर्ने। ल ल ल, एकचोटि सबैले शराब दिइदिउँ त ल, एकचोटि सबैले शराब दिने त्यो बुढोलाई मरिजाओस्।
यस्तो हो कि सुन्नु न, अब केपी ओली भनेको अब सक्यो, एक्सपायर भइसक्यो। अब उसले जति भाषण ठोके पनि त्यहाँ कमेन्टमा टन्नै हेट स्पिच आउँछ, सबैलाई ब्लक ठोक्दा ठोक्दा ठोक्दा। त्यो केपी ओलीको त्यो IT engineer भरौटे छ एउटा अस्कर अली भन्ने होइन, ई सेवाको मालिक, त्यसले अहिले ह्यान्डल गरिरहेछ डिजिटल मार्केटिङ होइन। त्यो मान्छेलाई पनि लगेर सिधै केही त केही गर्नुपर्ने हो, एक्सन दिनुपर्ने हो। अहिले पुरै 35,000वटा आइडी ब्लक गरेको छ केपी ओलीले, त्यही IT इन्जिनियरकै काम हो होइन। अब केपी ओलीको के अरे सिद्धियो। अब तपाईँको झापामा यस्तै भरौटेहरूले आएर क्लब हाउसमा हल्ला गर्छन् भने केपी ओली जित्छ भन्यो भने यिनीहरूलाई खेल्नुपर्छ। अस्ति एउटा रुममा गएको थियो होइन, हाम्रै रुममा हो के अरे रासोपाकै रुममा होइन, एकजना हाम्रो शाश्वत दाइले वीरेन्द्र दाइलाई सोध्नुभयो होइन, तपाईँले केपी ओलीलाई समर्थन गर्नुहुन्छ कि बालेनलाई भनेको, उहाँले केपी ओलीलाई भनेको। त्यसपछि त्यहाँ त हैला भैला होइन हल्ला सल्ला गरेर दुनियाँ गाली गरेर विष्णु सर पनि हुन्थ्यो, होइन। अब त्यस्तो मान्छेहरू धेरै छन् होइन। हामीले त सकेसम्म गाली गरिरहेको हुन्छौँ। अब कति साथीहरूले चाहिँ के भन्छ, गाली पनि नगर भन्छ। किन गाली नगर्ने यार, यत्रो 30 वर्ष भइसक्यो तपाईँको सबै मान्छे विदेश गइसक्यो होइन। हामी यहाँ दुई चारजना बाँकी छौँ होइन। पुटु सर एकजना बाँकी छ, स्वरूप सर बाँकी छ, जनार्दन बाँकी छ, अरू सबै विदेशमा छन्। अनि यो तल बस्ने यो अनन्त भन्ने मान्छेले यो जेन्जीले जलायो, यो जलायो, त्यो जलायो भनेर नखोक्नुहोस्। काङ्ग्रेस एमाले 30 वर्षमा केही नापेन, बुझ्नुभयो? यो अब तपाईँलाई पनि साझा चौतारीमा विश्व नेपाल यताउता दायाँ बायाँ देख्यो भने तपाईँलाई पनि हामी यहाँ रासोपाको रुममा खोली खोली तपाईँलाई पिन गरी गरी बोलाएर तपाईँलाई नाङ्गो दाल बनाइदिन्छ। यो कुरा नगरौँ होइन। केपी ओलीको सपोर्टमा जो मान्छेले बोल्छ नि त्यसलाई त यहाँ क्लब हाउसमा ठोक्नु पर्छ। यो 30 दिनभरि ठोक्ने ठोक्या ठोके गर्ने हो, जसलाई पायो त्यसलाई ठोक्ने हो।
मैले जेनजीले जलायो भनेको छैन साथी यार, तपाईँ कहाँबाट फेरि मलाई चाहिँ त्यो खालको ट्याग भिराउनु भयो, म त अचम्म परेँ त।
ल धन्यवाद।
बडी ल्याङ्ग्वेज चाहिँ त्यस्तै त्यस्तै देखिरहेको छु त, बडी ल्याङ्ग्वेज चाहिँ त्यस्तै देख्छु।
होइन होइन, व्यवसायीहरूलाई चाहिँ तपाईँको मिनबहादुरहरूको अब विभिन्न कारण थिए होला, तर उद्योगीहरू त अब त्यहाँ तोडफोड गरे नि त, त्यस्तो खालको भयो, व्यवसायीहरूको परिस्थिति त्यस्तो बन्यो भन्ने कुरा गरे हो मैले। कहाँ जेन्जीहरूले जलायो भन्ने, म जेन्जी आन्दोलनको उसमा कहाँ छु र? राजसपासँग बहस गर्न सकिएला, त्यो अर्कै विषय हो। जेन्जीभित्र मेरो केही पनि प्रतिरोध छैन त।
तपाईँ भन्नुहोस् न, तपाईँले भोट तपाईँले आफ्नो परिवारलाई कहाँ भोट हाल्न लाउनु ल?
तपाईँ चाहिँ किन त्यो एउटा आर्टिफिसियल हाइप चाहिँ किन क्रिएट गर्नुभएको म बुझिनँ ब्ल्याक। त्यस्तो बोल्नु हुँदैन तपाईँले। होइन होइन, यस्तो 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 हो क्या, तपाईँ वास्तविक रूपमा उसले बोलेको आशय र होइन त्यो केही पनि अर्थपूर्ण रूपमा बुझ्नु भएको छैन भन्ने पहिला बोल्ने हो।
कसको अर्थपूर्ण बोली छ र कसको बोल्नु, कसको बोलाइ चाहिँ सुन्न पर्ने हो र?
त्यहाँ पछाडि चाहिँ त्यसलाई खेद प्रकट गर्न सकिन्छ के। मैले जेन्जीहरूले चाहिँ त तोडफोड आगजनी गर्यो भनेर कति बेला बोलेको छु यो घरमा? तब कहाँ बोलेको छु मैले?
छोडिदिनुहोस् छोडिदिनुहोस्, तपाईँले आफ्नो परिवारलाई केमा भोट हाल्न लाउनुहुन्छ ल?
तपाईँले के कुरा गर्नुहुन्छ? तपाईँ किन चाहिँ रङ मेसेज त्यो पर्सिभ त्यो बोकेर क्यारी गरेर किन हिँड्नुहुन्छ त्यस्तो खालको दिमाग लिएर भन्ने कुरा हो क्या मेरो चाहिँ।
अबको चुनावमा केमा भोट हाल्न लाउनुहुन्छ ल भन्नुहोस्।
तपाईँले कोही व्यक्तिले कुनै
सुन्नुहोस् न,
आफै आफैमा झगडा
कुरा भनिराखेको छ भने
छोडिदिनुहोस् कि छोडिदिनुहोस्।
नगरौँ।
पहिला त्यसलाई सम्पूर्ण रूपमा बुझ्नु न, कुन अर्थमा कुन प्रसङ्गमा
ए सुन्नुहोस् दाजुभाइहरू, होइन
के बुझ्ने
कसरी बोलिएको भन्ने कुरालाई त्यसरी
एक मिनट न्याय सर,
तपाईँलाई हामीले
बुझ्ने हो क्या।
अनन्त सर,
नचिने यहाँ हामी 4 वर्ष 5 वर्ष बसिसक्यो क्लब हाउसमा, अझ पनि तपाईँलाई हामीले नचिन्ने हो र?
तपाईँले तपाईँले चिन्न सक्नुहुन्छ, तपाईँले चिन्न सक्नुहुन्छ, तपाईँले चिन्न चाहिँ सक्नुहुन्छ, तर मैले जेन्जीको आन्दोलनले गर्दा देशमा घाटा अथवा आगजनी भन्ने विषय मैले बोलेकै छैन नि। मैले त उद्योगको होइन विस्तारको विषयमा अर्थतन्त्र कसरी बनिराखेको छैन भन्ने ठाउँमा चाहिँ राजावादी आन्दोलनको समयमा होइन दुष्प्रचार अथवा दुष्विचार अब खराब विचार बोक्नेहरूले त्यो पनि त गरे भन्ने प्रसङ्गमा बोले हो नि।
ल ल ठिक छ, यसो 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 आफै आफैमा ठिक छ, ठिक छ,
तपाईँ के बुझिराख्नुहुन्छ ब्ल्याकजी? I don't know के तपाईँहरू के हो यस्तो।
ठिक छ, ठिक छ, ठिक छ सर, ठिक छ। यसलाई टुङ्ग्यौँ कि लम्बै न लामो नबनाऊ, आफै आफैमा झगडा नगरौँ, भयो। शान्ति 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 गर्नुहोस् यार, शान्ति गर्नुहोस् तपाईँहरू, होइन? अब यस्तो गर्नु पर्यो सरहरू, एउटा कुरा के भन्छ नि, जति पनि अहिले भइरहेछ नि हाम्रो देशको नेता, अब मलाई म एउटा साधारण एउटा नेपाली भएर चाहिँ नि म के भन्छु भन्छ नि, मलाई त्यो नेता चाहियो जसले चाहिँ नि मेरो दाजुभाइहरू, विदेश गएको दाजुभाइहरूलाई चाहिँ नि नेपाल फर्काएर लिएर आओस् है। मलाई त्यस्तो नेता चाहियो जुन चाहिँ नि कृषिहरू, नेपाली दाजुभाइहरूले एउटा कृषकहरूले चाहिँ उत्पादन गरेको चिज, शुद्ध चिज चाहिँ मैले खानु पाओस्, होइन, विषादी भन्दा पनि। मलाई यस्तो नेता चाहियो जसले चाहिँ मेरै देशमा उत्पादन भएको चिजहरू चाहिँ मैले उपभोग गर्नु पाऊँ, लगाउनु पाऊँ, होइन, उपभोग गर्नु पाउनु पर्ने हुनु पर्यो र उत्पादनशील चाहिँ हुनु पर्यो, होइन। मलाई यस्तो नेता चाहियो जसले चाहिँ शिक्षा नीतिलाई विकास गरेर चाहिँ पहिला भएको अधुरो शिक्षालाई चाहिँ उन्नत शिक्षातिर लगोस् र प्र्याक्टिकल्ली चाहिँ उनीहरूले चाहिँ काम गरेर देखाओस्, होइन। मलाई यस्तो नेता चाहियो जहाँ चाहिँ तपाईँको यो कस्तो भन्छ नि, स्वास्थ्यको नाममा चाहिँ व्यापार भन्दा पनि स्वास्थ्य एउटा चाहिँ नि अनिवार्य रूपको जुन हुन्छ नि यो के भन्छ सेवामूलक एउटा धर्म लाग्ने या भनौँ न सेकेन्ड गड भनेर जसलाई भनिन्छ, त्यसमा चाहिँ नि पैसाको व्यापार हुनुभन्दा पनि, मानव अङ्गको व्यापार हुनुभन्दा पनि सही ढङ्गमा चाहिँ नि के भन्छ त्यो सत्कर्मको हिसाबले चाहिँ नि उनीहरूले चाहिँ नि सेवा गरोस् र राम्रो तपाईँको उपचार पाओस्, होइन। त्यो सबै चिज गर्नलाई एउटा नेता उत्पादन गर्नुपर्ने भएको छ। अब त्यो नेता उत्पादन गर्ने फ्याक्ट्री चाहिँ कहाँबाट बनाउने हो त्यो मलाई बताइदिनु पर्यो, हामीले त्यहाँबाट उत्पादन गर्नुपर्ने भयो। अब पहिलाको नेताहरूले त यो 30 वर्ष हेर्नुहोस् है, हामीले राजा मरेको पनि देख्यौँ, राजाले शासन गरेको पनि देख्यौँ, इभन वीरेन्द्रको हातमा त हामीले टिका पनि लगाएको छौँ, होइन। हुँदा हुँदा तपाईँको के भन्छ राजा मरिसकेपछि अब त्यो ज्ञानेन्द्र फेरि दोस्रो राजा पछि भने त्यो पनि देखियो। जनआन्दोलनमा आन्दोलन गरेर तपाईँको के भन्छ जेलभित्र पनि गइयो, तर उपलब्धि के भयो त, होइन? त्यसको उपलब्धि आजको दुनियाँ, आजको नेपाल यदि हेर्ने हो भने चाहिँ उपलब्धि के छ? हाम्रो देशमा कृषकहरूले आफूले उत्पादन गरेको चिजहरू राम्रोसँग बेच्नु पाएको छैन, नेपाली दाजुभाइहरू चाहिँ विदेश गएको छ, शिक्षामा व्यापार छ, स्वास्थ्यमा व्यापार छ, होइन? त्यो पनि कस्तो
वैदेशिक ऋण मात्रै 30 अर्ब।
वैदेशिक ऋण छ, सबै नेपालीको टाउकोमा वैदेशिक ऋण थपिएको छ, होइन? यो सबै चिजलाई हटाउनलाई
वैदेशिक ऋणको बारेमा 80 लाख विदेशमा बसेको युवाहरूको बारेमा एक शब्द निकाल्दैन। मैले धरहरा बनाएर बाटो बनाए मात्रै भन्छ। अनि उनका आसेपासेहरू तिग्री मुग्रीहरू होरमा हो गरेर राष्ट्र नायक नाराको भरमा नायक बनाएर नायक बनाउनै खोज्छन् क्या। अनि 80 लाख विदेशी युवाको मतलब छैन, 30 अर्ब विदेशी ऋणको मतलब छैन।
अब यो कस्तो भने होइन,
तपाईँले नयाँ मोबाइल किनेर ल्यायो भने त्यो पनि विकासै सम्झिन्छन् के अहिलेको नेताहरूले। पहिला तपाईँसँग मोबाइल थिएन, तपाईँको हातमा मोबाइल छ त विकास भइहाल्यो त। तपाईँको पहिला झोपडी थियो।
भनेको रातको पारामा स्क्रिन टच मोबाइल थिएन भन्छन् अझ।
अँ पहिला झोपडीमा तपाईँ बस्नुहुन्थ्यो, तपाईँले कमाएर यत्रो घर बनाएको छ, विकास यही हो भन्छ हेर्नु होइन।
त्यही महेन्द्रले बनाएको, महेन्द्रले 10 वर्षभित्रमा बनाएको रोडलाई अहिले
भन्नुभयो नि, समय समय अनुसार हुने एउटा 2 वर्षको बालक 5 वर्ष, 6 वर्ष, 7 वर्ष हुँदै 100 वर्ष पुग्छ नि। स्वरूप सरले अघि नै भन्नुभएको थियो कि यो कुरा। त्यो त समय अनुसार हुँदै जाने विकास भए अनुसार सडक बाटो घाटो त त्यो 2 वर्षको बालक 10 वर्ष भएको जस्तै बनिहाल्छ नि। त्यसलाई विकास भनेर अनि मान्छेलाई रणभुल्लमा पार्ने, आँखामा जालो हाल्न खोज्ने, अनि त्यस्तालाई के नेता भन्छन् यार।
त्यही त, तपाईँको छोरा सानो छ भने बढाएर ठुलो भइसक्यो भने त्यही विकास भन्छन् यिनीहरूले है। त्यही भएको हुनाले यो विकासको परिभाषा थाहा छैन, सरकार चलिसक्यो।
अस्ति त एकजना कम्युनिस्ट साथीले भन्नुभएको थियो, दराज अनलाइनबाट किनेर अहिले सामान तपाईँको घर घरमा डेलिभरी पुगेको छ, कसले गर्यो? हाम्रो सरकारले पनि भन्दै थियो। एकजना मैले भाषण सुनिरहेको थिएँ। त्यस्तो छ नि त अवस्था त।
त्यसलाई दराजमै राखेर थुनिदिनुपर्छ त्यस्तो मान्छेहरूलाई।
त्यस्तो हो त्यो अचम्म के।
यो कम्युनिस्टहरूको त कुरा किनभने कम्युनिस्ट
1990मा इन्टरनेट, उन्नाइस सय होइन, 1990मा इन्टरनेट चाहिँ हामीले गरेको भित्रबाट आएको भन्दै थियो अस्ति अर्काले फेरि।
कम्युनिस्टहरूको के हो भन्नु नि।
त्यस्तो अचम्म छ कि त्यसको त।
हेर्नु, कम्युनिस्ट भनेको कमाउने हो होइन।
फेरि ब्ल्याकजीहरू, अनि ब्ल्याकजीहरू आएर फेरि हामीलाई गाली गर्नुहुन्छ कि हामीले बिगारिदिए जस्तो गर्नुहुन्छ फेरि।
अनि अनि सुन्नु न, कम्युनिस्ट भनेको जबसम्म देशमा गरिबी हुन्छ नि तबसम्म कम्युनिस्ट हुन्छ कि।
गाह्रो छ।
कम्युनिजमको मेन त्यो फन्डा नै त्यही हो कि नेपालमा कम्युनिस्टहरू तबसम्म मौलाउँछ जबसम्म चाहिँ गरिबहरू हुन्छ। गरिबको लिडर भएको भएर उसले चाहिँ आफू जहिले पनि लिडर हुनलाई गरिबी नै बनाउँछ कि। देशमा जबसम्म गरिब हुन्छ तबसम्म कम्युनिस्ट हुने भएको हुनाले गरिब नै बनाइराख्छ कि कम्युनिस्टहरूको फन्डा त्यो हो। न त भोट किन कसले दिने
मैले मैले अघि भन्न खोजेको कुरा के थियो भने, जस्तो अलिकति एउटा मान्छेले पैसा बनायो, पुँजी बनायो होइन, अथवा चाहिँ ठुलो घर बनायो अथवा राम्रो महँगो गाडी चढ्यो भने चाहिँ यो चाहिँ फटा हो, यो चाहिँ चोर हो भन्ने खालको व्यवसायहरूलाई गाली गर्ने संस्कृति जुन सिकाइराखेको छ त्यो चाहिँ राम्रो छैन भन्ने कुरा थियो। कता जानुभयो, ब्ल्याक जानुभएछ होइन, त्यो आधार मैले भनेको थिएँ।
त्यो चाहिँ माओवादले सिकाएको हो नि, पछिल्लोपल्ट सिकाएको चाहिँ माओवादले हो कि त्यो।
त्यही त मैले भने नि त।
कसैले।
त्यस कारणले चाहिँ नेपाल चाहिँ सबभन्दा धेरै चाहिँ होइन, अझ धेरै तल लाग्नु गर्दा चाहिँ यो कम्युनिस्ट भन्ने चाहिँ जुन होइन उसमा चाहिँ यो पढियो, यो के शास्त्री भन्ने, यसलाई चाहिँ के शास्त्र भन्ने होइन, त्यो पछि चाहिँ झन् मान्छेले चाहिँ पुँजी बनाउने त हुँदै होइन जस्तो कि अब त्यो त्यस्तो खालको पुँजी निर्माण गर्नु भनेको त यो त के हो भन्दाखेरि यो मोनोपोली हो, एकाधिकारवाद हो होइन, यस्तो त साम्राज्यवादको चाहिँ उत्पादन त्यस्ता खालका चाहिँ प्रवृत्तिहरू निस्क्यो भनेर ती
चुच्चे नक्साको कुरा गर्छन् होइन, ल्याए त हाम्रो नेपालको भूमिमा चुच्चे नक्सामा हामीले राज गर्न पाएको छौँ, हाम्रो सैनिक ल्याएर त्यहाँ राख्न सकेको छ। त्यो खोक्रो नारा लगाएर मात्रै चुच्चे नक्सा नेपालको भागमा आइसक्यो त भित्र मुखले मात्रै बोलेर नारा लगाएर मात्रै सहानुभूति बटुलेर भोट जित्न पाउन खोज्ने, त्यो पनि एउटा नैतिकताले दिन्छ। नारा म अमेरिकालाई भोलि 10 वर्षपछि अमेरिकामा आक्रमण गरेर अमेरिका हाम्रो देश बनाउँछु भनेको जस्तै कुरा भयो क्या। यो नक्सा मात्रै सीमित राखेर हुन्छ, ल्याउनु पऱ्यो नि त हाम्रो भूमिभागमा, हामीले हकजोत गर्न पाउनु पऱ्यो त्यहाँ। त्यो गर्न गरेर देखाउन सक्छ। हावाको नारा, चुच्चे नक्साको नारा ल्यायो भनेछ, धरारा बनायो भनेछ, जति गाली गरे पनि यो मान्छे जस्तो निच र कोही पनि देखिनँ मैले नेपालको इतिहासको नेताहरूमध्ये।
को राजनीतिक इतिहासको सबभन्दा ठुलो कलङ्कको पराकाष्ठ हो के यो चाहिँ, कुरो बुझ्नु भएन। कलङ्कको पनि पराकाष्ठ हुन्छ नि, उत्कृष्ट नमुना छ भने चाहिँ त्यसमा चाहिँ टपमा उहाँको फोटो राखेर मान्छेहरूले घृणाको एउटा हुन्छ मन्दिर हुन्छ जहाँ स्वच्छन्दता हुन्छ, एउटा चाहिँ घृणा हुन्छ नि त, त्यो घृणा प्रदर्शन केन्द्र चाहिँ बनाउनु पर्छ भन्ने भित्र मेरो पनि सहमति भइराखेकै हो कि।
अब के गर्नु पर्यो कि त्यस्तो त्यसबाट चाहिँ नि मुक्ति पाओस्।
मुक्ति त अहिले चुनावमा हराइदिने नै हो।
त्यो त सिधै हारिहाल्छ, तर त्यो बाँचेर पनि, किनभने यस्तो हो कि क्यान्सर भनेको चाहिँ नि शरीरबाट जबसम्म त्यो हिस्सालाई काटेर फाल्दैन तबसम्म त्यसले दुःख दिइरहेको छ कि सर।
ठुलो रूपमा चाहिँ पैदा हुँदैछ फेरि महेश्वर के अरे के बस के अरे एउटा महेश्वर दाई के हुनुहुन्छ नि एकजना दाई कम्युनिस्ट के अरे उहाँको नाम
साँडेको साँडे।
त्यो रोग त्यतातिर ट्रान्सफर हुँदैछ होइन। अब त्यहाँ फेरि अर्को खालको एउटा पैदाइसी देखिरहेको छु। त्यस कारणले यो गाह्रो छ नि साथीहरू यो सिस्टमलाई मार्न त है, तर सकिन्छ भन्ने चाहिँ हो।
हेरौँ अब नयाँ युवा पुस्ताले के गर्छ, बालेनले के गर्छ होइन। जित्ने त आशा त छ, तर त्यो भनिन्छ त्यसको केही पनि भिजनहरू केही पनि छैन भनेर भनिरहेको छ फेरि मान्छेहरूले के गर्नु।
Is a great vision. त्यो बोल्नु पर्यो। अहिले डिजिटल प्लेटफर्म कस्तो बनाएको छ भने धेरै भाषण गऱ्यो भने तपाईँको भाषणलाई नै अतिरञ्जित गरिदिन्छन्। He's a very smart player के। मैले चाहिँ अब हाम्रो पुस्ताले देख्ने कुरामा चाहिँ एउटा युथ लिडर भनौँ अथवा पोलिटिकल अब ठुलो लिडर बनिसकेका होइन होइन, एउटा पोलिटिक्समा आइरहेको छ, तर is very smart youth के, एकदमै राम्रो स्मार्ट युथ हो क्या। ऊ चाहिँ धेरै बोल्यो भने डिजिटली यति धेरै लफडा बनाइन्छन् कि यो मान्छे कन्फ्युज हुन्छ, समाज कन्फ्युज हुन्छ। नबोलायो भने अभियसली या भिजन किन छैन र? अहिले भिजन हुनलाई के चाहिँ हुनुपर्छ र? राम्रो भिजन गराउने मान्छेहरूको टिम बनाएर काम गर्न सकिने कुरा हो नि त।
होइन होइन, उसले उसको कुनै एजेन्डा पब्लिस गरेको छैन अरे के? एजेन्डाहरू त्यस्तो केही निकालेको छैन।
घोषणा पत्रहरू चाहिँ अब काम गर्दैछन् भन्ने चाहिँ गर्छ, तर I like Balen है, जे भए पनि। अहिले अब राजसभाको के के हुन्छन् भोलिको कार्यदिशाहरू भन्ने त म पनि छैन होइन, म कुनै पनि पोलिटिकल पार्टीमा चाहिँ आबद्ध छैन साथी होइन, तर एटलिस्ट अब बालेनलाई विश्वास गर्न सकिन्छ कि भन्ने आधार चाहिँ हो। तर फेरि कस्तो हुन्छ भने युथ ब्लड पनि कहिलेकाहीँ चाहिँ अलिकति होसिएर अन्तर्राष्ट्रिय उसमा चाहिँ होइन होइन त्यो अन्तर्राष्ट्रिय सम्बन्धहरू गर्दाखेरि त्यसमा कहीँ कतै चाहिँ आलो काँचो काम गरिदिन्छन् कि भन्ने चाहिँ डर चाहिँ हो फेरि मेरो पनि दिमागमा छ होइन, तर एटलिस्ट can trust भन्ने चाहिँ हो।
मलाई त के भन्छ भने अनन्त सर, बालेनले होइन दुनियाँसँग बरु झगडा लियो गरेर हाम्रो नेपाललाई चाहिँ नर्थ कोरिया जस्तै बनाओस्, त्यसमा पनि म चाहिँ राम्रै भन्छु कि खास दुनियाँसँग झगडा गरोस् तर आफ्नो देशको विकास चाहिँ गरोस् कि उसले।
किनकि
देशको यदि विकास गरेर गर्छ भने चाहिँ होइन, देशको यदि विकास गर्छ भने चाहिँ नि त्यसले इन्डिया चाइना यस्ता यस्तोसँग झगडा गर्नु पऱ्यो भने गरोस्, उनीहरूसँग सम्बन्ध बिग्रे पनि केही पनि फरक पर्दैन, तर देशको विकास गरोस्, जनताहरूलाई विकासतर्फ लगाओस् होइन।
त्यो चाहिँ गर्छ यार।
आफू कस्तो भन्छ नि सक्षमता हुन्छ नि एउटा के भन्छ सेल्फ सस्टेनेबल एउटा कस्तो भन्छ नि कन्ट्री डेभलप गरोस् के। त्यो गर्यो भने त त्यो के भन्छ न इन्डियाको पेट्रोलसँग मतलब छ न त्यो चाइनाको त्यो के भन्छ फर्निचरसँगको मतलब छ। किनभने
जियोग्राफिकल्ली त we are in the very smart location नै होइन, त्यो त हाम्रो लागि त सबभन्दा ठुलो गिफ्ट बाई गड भन्छु म त होइन। नेपाल त धेरै गिफ्टेड कन्ट्री हो कि लोकेसन वाइज हेर्ने हो भने त होइन, संसारको नक्सामा चाइना र भारतको अहिलेको होइन त्यो जुनसुकै विषयमा पनि बहस गर्दाखेरि नेपाल चाहिँ एकदमै त्यो हुन्छ नि त्यो टर्मिनेटर के भन्ने क्या, अब त्यसलाई चाहिँ एकदमै त्यो गोल्डन होइन, त्यो गोल्डन जस्तो लाग्छ कि मलाई चाहिँ। बट त्यही हो त नि, अब अघिसम्म हामीले गाली राख्ने पात्रहरू होइन, को पात्रहरू जे जे थिए त्यसले गर्दाखेरि अब त्यो पछाडि गएर पनि के गर्नु, त्यस कारणले अगाडि जानु नै राम्रो हो। त्यस कारणले योपल्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र होइन मलाई लाग्छ स्वर्णिम अग्लेहरूसँग नि ग्रेट भिजन छ टु मेक अ होइन गुड इकोनोमी भन्ने लाग्छ होइन। किन भन्दाखेरि अहिले चाहिँ हामी
पार्टीमा आबद्ध हुनु परेन क्या सरहरू, हामी पार्टीमा आबद्ध हुनु, हामी स्वतन्त्र पार्टी पनि बन्न परेन, एमाले पनि बन्न परेन, काङ्ग्रेस पनि बन्न परेन।
परेन।
यसपालि पुराना खराब यो फटा नेताहरू सबैलाई बढाएर छाड्ने हो क्या।
एक्ज्याक्टली, त्यही हो, त्यो मेरो भनाइ पनि त्यही हो कि जस्तै स्वर्णिमहरूलाई अर्थतन्त्र चलाउन दिने कुरामा चाहिँ होइन नेपालको चाहिँ
नयाँ सबै नयाँ पुराना नेताहरू सबैलाई बढार्नुपर्छ क्या सर। यिनीहरू यति गनाइसके, यति गनाइसके। अब फुटुरे सरले भन्दै हुनुहुन्थ्यो, म सरी माफी चाहन्छु, एउटा शब्द चाहिँ प्रयोग गर्छु क्या। यो पुराना नेता वरिपरि झुम्मिने मान्छे भनेको गुमा झिँगा धेरै झुम्मिन्छ नि सर। बाहिर गु भन्ने शब्दै म त बोल्दिनँ, परिवारमा नि यो शब्दलाई बोल्न दिन्न। यो गुमा जब मान्छेहरू झुम्मिन्छन् कि झिँगाहरू हुन् क्या तिनीहरू, गुहे किराहरू, तिनीहरूका
म अब एउटा कुरा बोल्छु होइन, बालेनले अथवा नयाँ शक्तिहरूले चाहिँ नयाँ शक्तिहरू विजयी भयो भने गर्नुपर्ने सबभन्दा पहिलो प्रमुख काम भनेको राष्ट्रिय संयन्त्रहरूमा जहाँ जहाँ स्कुल होइन अथवा चाहिँ स्कुलहरूमा जुन जुन पार्टीको एउटा चाहिँ अनक्वालिफाइड मान्छेहरूलाई चाहिँ तपाईँको एचओडी होइन डिपार्टमेन्ट अफ हेड बनाउने गरी जसरी राजनीतिक संयन्त्रबाट भर्ती गराइराखेको छ, एजुकेसन सिस्टमको सबभन्दा पहिलो रिफर्म नै त्यहाँ गर्नुपर्छ भन्छु कि म।
भुस
किन भन्दाखेरि तपाईँ स्थानीय तहमा विगत ठाउँमा जानु भने एउटा पार्टीको कुनै कार्यकर्ता अथवा होइन विद्यालय व्यवस्थापन समितिको संयुक्त सहकार्यमा चाहिँ अनक्वालिफाइड टिचरहरू छन् त्यहाँ होइन, अनक्वालिफाइड हेडमास्टरहरू छन् त्यहाँ। त्यस कारणले यो एउटा ठुलो उसमा जान्छ, जानुपर्छ भन्छु म नेपाल चाहिँ। त्यस कारणले एक्ज्याक्टली हामी कुनै पार्टीमा हुनु पर्दैन, तर होइन गुड त्यो लिडर्सहरूलाई एटलिस्ट त्यो ठाउँमा उनीहरूले काम गर्ने उसमा चाहिँ केही न केही होइन हाम्रो सपोर्ट साथ दिन सक्यो भने मलाई लाग्छ अहिले नयाँ आइराखेका साथीहरूमा चाहिँ एउटा क्वालिटी अफ त्यो एउटा होइन त्यो चाहिँ छ के एक्जिक्युसन गर्न सक्ने लेभल चाहिँ छ के।
अब हुटुटी छ क्या, त्यो पनि एउटा केही गरौँ भन्ने हुटुटी छ। अब हेरौँ न एकचोटि, अब काम गर्दै गएपछि कस्तो रिजल्ट त पछि आउँछ नि।
हेरौँ भन्ने नै हो, म त एकदमै समर्थनै हो है साथी, युवाले चाहिँ हेरौँ नै भन्ने छ मलाई, युवाले हेरौँ नै
उनीहरू पहिलाको त टेस्टेड भइसक्यो त सबै, केपी ओली शेरबहादुरहरू यिनीहरू त सबै टेस्टेड भइसक्यो त, नयाँ हेर्ने हो हामीले।
हेरौँ। मलाई लाग्दैन अब होइन त्यो के भन्छ अब भन्नलाई अब होइन, हाम्रो स्वर्णिमलाई पनि अब होइन एमसिसी जे जे भन्छन्, अब अर्थशास्त्रीहरूको काम त त्यो अर्थ कसरी बन्छ भन्ने दुनियाँ कुरा हो नि त। अब अहिले होइन बङ्गलादेशलाई, इन्डियालाई होइन तपाईँको विभिन्न राष्ट्र प्रमुखहरूलाई चाहिँ एउटा होइन डुब्दै गरेको अर्थतन्त्रभित्र चाहिँ ठुलो केही न केही आइडिया एडभाइस दिन सक्ने मान्छेहरू देशमा लिड गरेर नेपालको अर्थतन्त्रको होइन साँचोलाई चाहिँ सम्हाल्न सक्छन्, समात्न सक्छन् भन्ने चाहिँ, अनि त्यसलाई पनि छोडेर अनि त्यहाँबाट चाहिँ हिजो अन्धाधुन्दा चाहिँ होइन चाहिँ रातभरि चाहिँ छोरीचेली बलात्कार गर्ने अनि दिउँसो समाजमा आएर भलाद्मी बन्ने मान्छेहरूलाई जिताएर देश के बन्यो भन्ने त अवस्था देखियो त। अब पनि त्यही ठाउँमा जाने हो, त्यही खालको चाहिँ अभ्यास गर्ने हो भने त फेरि आज हामी डिजिटल स्पेसमा ग्लोबलाइजेसन बुझेका छौँ भन्ने हिसाबले हामी युवाको रूपमा फेरि हामी आफूलाई पनि धिकार्नुपर्ने हुन्छ।
अब हामी आफूलाई गाली गर्ने दिन खोज्ने हो कि अथवा चाहिँ कमसेकम गाली गर्ने पुस्ता चाहिँ बाँकी छ भन्ने सोच्ने कुरा।
मान्छे कति मूर्ख क्या। केपी ओलीले दुई कार्यकालभन्दा बढी नेता हुन नपाउने थियो नि त पहिला एमालेमा। अनि 70 वर्ष नागेका वृद्धले त्यो उमेर हद थियो। अब हेर्नु, यति सत्ता मोह र यति कुर्सी, यिनीहरूलाई व्यक्तिगत सत्ता मोह र कुर्सी मोह बाहेक देशप्रति यति पनि लगाव, देशप्रतिको चिन्ता सुन्ना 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 पनि छैन क्या सर। यो केपी ओली, शेरबहादुर भन्ने प्राणीहरूलाई, यिनीहरूलाई सत्ता र कुर्सी त्यति मात्रै हो, सत्ता कुर्सी पावर। यिनीहरूलाई जनता मरुन्, गोली ठोक्न परोस्, मार्न परोस्, पुलिसले आर्मी लगाएर हुन्छ कि आफ्नै गुन्डाहरू लगाएर हुन्छ कि मार्ने पेल्ने देशै बेचिदिने, तर सत्ता र कुर्सीको निम्ति मात्रै लडिरहेका व्यक्तिहरू हुन् क्या यिनीहरू। केपी ओली, शेरबहादुर, प्रचण्ड।
ठिक छ, यो पालि चाहिँ मत परिवर्तन गर्दै शङ्का धुनको पनि होइन, अब त्यो पनि एउटा तयारी गरौँ। शङ्का धुन भन्नाले उहाँहरूको मृत्यु होस्, मरण होस् होइन, त्यो त्यस्तो चाहिँ होइन चाहना, तर उहाँहरूको राजनीतिक करियरको जुन एउटा ग्राफ थियो त्यो ग्राफलाई चाहिँ शङ्का धुनतिर लागौँ, आरेघाटतिर चाहिँ अर्को सोचौँ।
यिनीहरू त मरे नै जाने नै ठिक छ। होइन, म त त्यो भोट दिने बेला पनि यिनीहरू मरिजाओस् भनेर नै भोट दिन्छु म त, साँच्चै हो। यिनीहरू मरि नै जाओस् साँच्चै भने। अघि त कुन चाहिँ सरले भने जस्तो त्यो भोट गन्ना गर्दै चाहिँ नि त्यसलाई हार्ट एट्याक आएर नै मरोस् हाम्रो त्यो।
मरे त क्या समाधान हुन्छ फुटुरे सर? एकचोटि यिनीहरूको जेलको बास हुनु पर्दैन भनेको। साधारण मान्छेहरूले के कुखुरा चोरेको भरमा जेलमा ल्याएर राख्छन् यिनीहरूले।
ए त्यो होइन होइन,
अर्बौँ खरबौँ 80 लाख जनतालाई बाहिर विदेश पठाएका छन्। खरबौँको ऋण घर घर बनाएर बिल्डिङ बनाएर आसेपासे पालेर खरबौँको ऋण थुपारेका छन् देशलाई। यिनीहरूको केही वर्ष जेलमा बास कुहिनुपर्छ क्या, जेलबास हुनुपर्छ। मरेपछि त कुरै सकिगयो नि।
मरोस् के त्यो शास्ति नदिउँ, मर्ने मान्छेलाई शास्ति नदिउँ, खुर्को मारि नै पठाउँ, किन पाप
म त भन्छु नेपालको पाठ्यक्रममा चाहिँ नेपालको होइन उच्चतम भ्रष्टहरूको इतिहास कस्तो थियो भन्ने कुरा एउटा च्याप्टर नै राखेर त्यो बालबालिकाहरूलाई पनि त्यो एउटा राजनीतिक चेत चाहिँ स्कुल लेभलदेखि सुरु गर्न जरुरी छ जस्तो लाग्छ कि होइन।
हो।
उद्योगपति मारेर चाहिँ बन्ने अथवा चाहिँ राज्य सत्ता ब्याङ्क लुटेर होइन बन्ने राजनीतिक करियरहरू, राजनीतिक चाहिँ होइन लिडर, पोलिटिकल लिडरहरू कस्ता हुन्छन् भन्ने चिजको त्यो इतिहास चाहिँ कमसेकम 5-7 क्लास पढिसकेपछि चाहिँ स्कुल लेभलमै त्यो एउटा च्याप्टरमा चाहिँ राख्ने पनि सुरुवात चाहिँ होइन शिक्षा नीतिमा काम गर्नेहरूले पनि गर्नुपर्छ भन्छु म त है साथी हो।
योभन्दा पनि अघि नै हाम्रो विश्व सरले सजेसन गर्नुभएको जस्तो एउटा साइट चाहिँ नि हुनु पर्यो कि खास, जहाँ चाहिँ नि पोल खोल्ने साइट एउटा चाहिँ नि हुनुपर्ने जस्तो लाग्छ कि सर। एउटा पोर्टल होइन, जुन चाहिँ नि तपाईँको सबैलाई एक्सेस होस्, तर अटोनोमसमा बसेर चाहिँ नि तपाईँको त्यो चाहिँ नि कसैले पनि त्यसलाई चाहिँ नि छुनु नसक्ने किसिमले छ नि, त्यस्तो एउटा साइट भएदेखि हुन्छ। हाम्रो नेपालमा हामीले गर्नु सकिँदैन, यहाँ त नेताहरूको पहुँच भइहाल्छ। त्यस्तो एउटा साइट डिजाइन गर्नु पर्यो जहाँ चाहिँ कसले पनि छुनु नसकोस् कि त्यसलाई, अनि दुनियाँभरको भण्डाफोर चाहिँ त्यसमा गरिदिने, त्यो गर्नु सकिन्छ। अनि यो के भन्छ, सबैबाट फन्डिङ चाहिँ उठाउनु पर्यो त्यो साइटको लागि। ल
त्यो त अब अहिले अलिअलि प्रम्प्ट जान्ने होइन, कोडिङ जान्नेहरूले च्याट जिपिटीबाट पनि बनाउन सकिने युग त भयो नि त, सकिन्छ होला जस्तो लाग्छ।
होइन, होइन होइन नि सर, तपाईँको त्यो साइट भनेको त फेरि तपाईँको एक मिनटमा सटडाउन हुन्छ। तपाईँको सटडाउन हुनु नसक्ने साइट बनाउनु पर्यो कि सर, होइन? तपाईँको त्यो त्यति सजिलो छैन, किनभने सटडाउन हुनु नसक्ने साइट बनाउनु पर्यो जसले W3 तपाईँको टेक्नोलोजी युज गरेर जुन चाहिँ नि तपाईँको डार्क वेब जस्तो छ नि, त्यस्तो किसिमको साइट चाहिन्छ कि। त्यो त्यति सजिलो छैन। तर यो कहाँ त्यो तपाईँ नेपालमा त्यो मान्छेले त्यो त्यति राम्रोसँग बुझ्या त हुँदैन होला त्यो चिजहरू।
म आफै त भर्खरै अब सुने तपाईँबाट डार्क साइड भन्ने चाहिँ,
कान्तिपुरले केपी ओलीको भण्डाफोर कार्यक्रम जारी नै छ नि।
त्यो होइन, त्यो नेपालीहरूले जस्तो कि यो घुसखोरी आदि इत्यादि जे जति पनि छ त्यहाँ चाहिँ त्यसको भण्डाफोर गर्ने कि एउटा साइट चाहिँ नि यस्तो हुनु पर्यो जुन चाहिँ नि तपाईँको क्लोज गर्न नसकोस्, सटडाउनै नहोस् कि त्यो साइट चाहिँ नि कसले पनि सटडाउन गर्न नसक्ने किसिमको।
ताकि त्यो चाहिँ इतिहासको कर्तुतहरू हेर्नु पर्यो भने त्यो साइडमा गएर मान्छेले इजिली एक्सेस होस् भन्ने म बुझेँ, कन्सेप्टलाई चाहिँ बुझेँ।
अर्जेन्टिनामा एउटा ठाउँ छ अरे, त्यहाँ चाहिँ अब पहिला त्यो युद्धमा गोर्खालीहरूले धेरै अर्जेन्टिनियनहरू मारेको भएर जो हिँड्दा पनि त्यहाँ थुक्दै हिँड्छन् रे क्या।
नेपालमा पनि हाम्रो नेताहरूको एउटा ठाउँ बनाउनु पऱ्यो क्या, त्यहाँ चाहिँ जसले पनि हिँड्दाखेरि थुक्नै पर्ने, नेताहरूको मूर्ति बनाउने, थुकचोक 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 नामै थुकचोक राख्ने।
मैले त्यही त भने त एउटा चाहिँ धर्म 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 एउटा चाहिँ धार्मिक मन्दिरहरू होइन, गौ जे जे छ त्यो हुने भयो, एकातिर चाहिँ त्यो होइन साइड चाहिँ बनाऊ भनेर त मैले पनि भने, त्यो त मेरो चेतनामा पनि आयो।
त्यहाँ चाहिँ टिका अबिरहरू होइन, कुकुरको आचीदेखि लिएर गाईको आचीदेखि लिएर सबै थुकचोक।
होइन, मैले भने नि मान्छेलाई चाहिँ जीवनमा घृणित एउटा स्वरूप के हुन्छ होइन, जब कसैलाई हामी एकदम मनदेखि थुक्छौँ नि, गाली गर्छौँ नि होइन, त्यो फ्रस्ट्रेसन निकाल्न पर्यो भने चाहिँ त्यो केन्द्रमा जाने खालको चाहिँ त्यो भने धेरै मानसिक समस्या पनि समाधान हुन्थ्यो जस्तो लाग्छ मलाई त। यिनीहरूको चरित्रले गर्दाखेरि त्यो मानसिक जुन एउटा तनाव छ नि, स्ट्रेस छ नि युथहरूलाई होइन, अब त्यो केही गर्न खोज्ने हुटुटी भएका मान्छे जुन तनाव छ त्यो तनाव चाहिँ मुक्त होइन। मलाई त लाग्छ नेपालकोमा जुन एउटा डिप्रेसनको लेभल छ त्यो चाहिँ स्वात्तै घटेर होइन लगभग जिरो टोलरेन्स हुने खतरा हुन्छ क्या त। यो त्यति राम्रो आइडिया हो त यो त।
त्यो गर्न सकिन्छ तर त्यति सजिलो छैन कि सर यस्तो यो काम गर्न। त्यसको लागि भनेको एउटा डार्क वेबकै मेकानिजम लिएर बनाउनु पर्छ कि खास। त्यो त्यति सजिलो छैन कि फेरि। नर्मल वेबसाइट त तुरुन्तै बन्द भइहाल्छ नि तपाईँको, त्यो त कामै छैन। उल्टो घरमा आएर समात्न आउँछ फेरि त्यो नर्मल वेबसाइटको त। तैँले यस्तो गरे होइनस् भनेर चाहिँ समात्न आइदियो भने सिद्धियो। ल जोइस, टेक्नोलोजीको डेभलप गर्नु पर्यो राजा। हो मिस्टर मन्त्री, कता हरायो यार यो मन्त्री पनि। ए हाम्रो त्यो आयुषलाई थाहा छ नि, आयुष कता गयो? आयुषलाई यस्तो बारेमा धेरै थाहा छ यार। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा बाँचिरहेछन्, उनको गाथा सूर्यलोकमा जहाँ उनी हाँसिरहेछन्, हेर न शहीदहरूलाई भन्ने गीत पनि कता।
तल कमेन्टमा अविनाशले चाहिँ केपी बा we love you भनेर लेख्नु भएको छ। एउटाले चाहिँ ए अविनाश भाइ एक चम्चा खाउ जाऊ भनेर लेखाएको छ।
अब गुखानेहरूले त लेखिहाल्छ नि। सबै कुरा बुझ्दाखेरि पनि होइन, जसले चाहिँ नि आफ्ना आमा दिदी बहिनीहरूलाई चाहिँ नि भनौँ न अब केपीसँग सुत्न पठाउँछ, उनीहरूले त केपीलाई त राम्रो भनिहाल्छ नि। मलाई यतिसम्म त्यो छ नि घिन लाग्छ कि त्यो केपी भन्ने त्यो जन्तु जनावरको अनुहार त्यो नाम सुन्दाखेरि।
मरेका बच्चाहरूको बाबाआमाले पायो भने के हालत गर्छन् होला फुर्तुरे सर, सम्झिनुहोस् न।
हँ?
त्यो मरेका बच्चाहरूको बाबाआमाले पायो भने त्यसको हालत के गर्छन् होला?
साला
चाहिँ इतिहासमा कस्तो भन्ने खतरा छ भने एप्स्टिन फाइलको चाहिँ एउटा त्यो के अरे के जाफ के अरे त्यसको नाम यार, एउटा थियो नि एउटा त्यो के आइल्यान्ड।
त्यो जसले जसले पनि त्यसको त्यो केपीको तारिफ गरे हुन्छ नि, जसले पनि केपीको तारिफ गरे हुन्छ नि, त्यस्तै आन्दोलनमा तिनीहरूको बच्चाहरू फेरि मर्नु परोस् अनि त्यहाँबाट थाहा हुन्छ त्यही केपीकै कारणले उनीहरूको बच्चा मऱ्यो भने कि।
ठिक भन्नुभयो।
अनि त्यसमा चाहिँ नि हेर्नु पर्ला उनीहरूले के कसरी केपीलाई चाहिँ नि ओहो सबैभन्दा राम्रो नेता भन्दो रहेछ सालेहरूको चाहिँ नि त्यो के भन्नु।
मलाई त अचम्म त्यहाँ लागिरहेको छ होइन, श्रमको लागि अन्तर्राष्ट्रिय बजारमा गएर दिनरात श्रम बेचेर होइन छोराछोरीलाई चाहिँ त्यो ड्रेस प्रोभाइड गर्ने बाउहरूले चाहिँ केपीहरूलाई अहिले पनि त्यो होइन त्यो बाटोमा भएको त्यो रगत होइन त्यो रक्तमय चाहिँ चिजहरूलाई अहिलेसम्म महसुस नगर्नु भित्रले त म त त्यहाँ चिन्तित भइरहेको छु कि कस्तो खालको दिमागले चाहिँ हिँडिराखेको हो यो समाज भन्ने म त त्यहाँ पो चिन्तित छु त। अझै पनि फेरि होइन केपी बा नै चाहिँ हुनुपर्छ राष्ट्र प्रमुख भन्ने ठाउँमा त्यो उनीहरूको विषयमा लेख्ने बोल्ने। अब ठिकै छ, पहिलाका बुढाहरू त बिचरा ल ठिकै छ, एउटा एउटा होला, साइनो होला होइन, गोरु बेच्दाको होला, भैँसी किन्दाको होला, हिजो ऋण लिँदा होला, ऋण दिँदा होला, विवाह जेसुकै होला एउटा त। मलाई त युवा पुस्ताभित्र मलाई त त्यो पो म त के हो यो समस्या भन्ने त त्यहाँ पो चिन्तित छु त साथी हो। केपी बा I love you होइन, देखा त्यो कस्तो त्यो महसुस किन गर्न नसक्या होला भने जस्तो के त्यो होइन। अनि फेरि त्यसको एउटा तपाईँको जवाफदेही त हुन्छ नि, ठिक छ ल त्यसमा घुसपैठ भयो अरे जेसुकै ल त्यसलाई मानौ एउटा चाहिँ एउटा ठुलो एउटा होइन, त्यसलाई चाहिँ एउटा अन्धाधुन्द जेसुकै भनौँ हामी अन्धविश्वासमा रहेछौँ अरे ल होइन, तर त्यसको जवाफदेहिताभित्रको जवाफ हेर्नु न, त्यो जवाफ मिडियामा, पब्लिकमा, सेन्टिमेन्टमा त्यो परिवार चाहिँ एउटा बच्चा बनाउँछु भनेर स्कुल पठाउँदै गरेको बाबुआमाको उसमा चाहिँ होइन मानसिक होइन मानसपटलमा कस्तो घुम्या होला भन्ने ठाउँको सम्म पनि चेतना नभएको नेतालाई पनि अब राष्ट्रपिता होइन बाउ मानियो भने चाहिँ होइन हामी कमसेकम अरू चाहिँ नभनौँ आफ्नो पेट्रोलमा चाहिँ कमसेकम आगो लाएर छर्किन सक्ने हिम्मत राख्नुभयो भने चाहिँ यहाँ हुन्छ भन्छु कि म त।
खै सर, यो दुःख यो पीडा जति पोखे पनि के गर्ने, त्यसको छोराछोरी पनि त्यसरी मरेको सुन्न पाऊँ यो कानले चाहिँ नि, अनि त्यसपछि तारिफ गरेको सुन्न पाऊँ, त्यसपछि मान्यता हुन्छ।
घुसपैठ भयो अरे ल, कसरी एउटा स्वतन्त्र रूपमा कलेज स्कुल पढ्ने विद्यार्थीहरूले राज्यसँग आफ्नो गार्जेनसँग, राज्य भनेको गार्जेनसँग केही कुरा माग गरिराखेका छन्, त्यहाँ घुसपैठ भयो भन्ने ठाउँमा चाहिँ असम्म संवेदनहीन भएर राज्य सत्ता किन सुतिराखेको थियो भन्ने खालको कुरामा पनि तिनी सुत्ने मान्छेलाई चाहिँ राज्य सत्ताभित्र चाहिँ ठुलो हिसाबले नेतृत्वमा देख्न चाहने यो नेपाली मलाई त लाग्छ। अब हामी यो युवाहरूलाई पनि अलिअलि चाहिँ बरु केही न केही इन्जेक्सन दिएर चाहिँ यिनीहरूको चेतनामा पनि अलिअलि भर्नुपर्छ कि जस्तो देखिरहेको छु मैले त।
खै सर के गर्ने।
नेपालको आन्दोलनको इतिहासमा सबैभन्दा सुन्दर आन्दोलन जेनजी आन्दोलन थियो कि स्कुल कलेज ड्रेसमा एउटा विद्यार्थीहरू होइन राज्य सत्तासँग कति सौहार्दतापूर्णले चाहिँ गरेको कुरा, पहिलो दिनमा नै राज्य सत्ताका चाहिँ प्रमुख मान्छेहरू बाहिर छतमा निस्केर होइन छोराछोरी हो ल ठिक छ यो गर्छौँ है हामी भनेर सम्बोधन गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ होइन एउटा मरेपछि तर्सिन्छन् भन्ने त्यो हिपोक्रेसी त्यस्तो चलायो हो नि त। एउटालाई चाहिँ मारिदियो भने चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ शान्त हुन्छन् भन्ने खालको कस्तो खालको त्यो अब के भन्ने के त्यसलाई चाहिँ शब्द नै छैन यार।
अँ।
म त बोल्न पनि यो विषयमा बोल्यो भने त अब त्यो रगत पनि यसरी उम्लिन्छ कि त्यो अचम्म के हामी कति धेरै निरही रहेछौँ, निरही भयौँ भन्नेतिर चाहिँ आफूप्रति लिएर टेन्सन भइरहेको छ मलाई त। हामीले गर्न सकिएन र अनि अहिले पनि फेरि केपी बाल जित्नुपर्छ भन्ने खालको, शेरबहादुर देउवाल जित्नुपर्छ भन्ने खालका हामी जमातहरू किन हुर्किरहेका छौँ भन्ने कुराले चाहिँ एकदम ठुलो चिन्तित भविष्य देखिरहेको छु मैले त साथीहरू। होइन कसरी मनगढन्त तपाईँले कस्तो मनगढन्ती कुरा गर्नुहुन्छ?
अनि हामी
एउटा चाहिँ स्कुल कलेज पढ्ने विद्यार्थीहरू सडकमा कुनै माग लिएर आइरहेका छन् भने त्यो ठाउँमा सरकारले एउटा सुरक्षा संयन्त्रलाई कति जटिल र कति सेन्सिटिभ सोच्नु पर्थ्यो भन्ने ठाउँमा राज्यसत्ता बसेका मान्छेहरूले त्यो होमवर्क गरिराखेका छैनन् भन्ने कुरालाई तपाईँले कति कति धेरै हल्का लिनुहुन्छ यो राज्य सत्ताको कुरामा चाहिँ होइन?
त्यो यहाँ सुन्नु न, त्यो जुन ठाउँमा
अहिलेको उसमा चाहिँ घुसपेट हुन सक्छ नि, कसरी पनि हुन सक्छ नि साथी।
त्यो जुन ठाउँमा जुन ठाउँ जुन जुन समूहले गोली चलायो नि, त्यो समूहलाई टाउकोमै मात्रै गोली चलाउन सिकाएको थियो भन्ने कुरो छ नि। दङ्गा नियन्त्रणको तिनीहरूलाई चाहिँ जानकारी नै नदी छैन, तिनीहरूलाई के अरे त्यो खालको सिपै छैन। किनभने त्यो संसद भवनको सुरक्षा खटेको मान्छेलाई डाइरेक्ट टाउकोमा गोली हान्ने मात्रै अनुमति हुने भन्ने खालको सुन्यो नि, के हो यो? दङ्गा नियन्त्रणमा तपाईँको प्रहरी राख्नुपर्ने, त्यसमा चुकेको हो राष्ट्रिय संस्था, होइन? दङ्गा नियन्त्रणमा
त्यही त समस्या सुरु सुरु भयो होइन र? मिस्टेक भनेको तपाईँको होइन, मिस्टेक्स भनेको कहिले पनि 1000वटा हुँदैन कि साथी, कुरो बुझ्नु भने तपाईँले कसरी यो कुराहरूलाई कसरी यस्तो यसरी बसेको कुरा गर्नुहुन्छ भन्छु मैले त।
दङ्गा नियन्त्रण अनि तपाईँको नि जस्तो भनेको नि जेनजी आन्दोलनमा हुँदै गर्दाखेरि जब संसद भवन जलाउनतिर मान्छेहरू लाग्दाखेरि जेनजी अगुवाका रक्षा बमहरू यी जति पनि नेतृत्व गर्ने मान्छेहरू थिए, तिनीहरूले त आन्दोलन छोडेर हामीले हिँडेको भन्छन् नि, किन त्यसो भन्छन्?
चलाउनेसँग कुरै गरिनँ मैले त। 23 गतेको घटनासँगै राज्यले चाहिँ सुन्दर एउटा चाहिँ रोकिराखेको थियो।
तेइसकै म कुरा गर्दैछु, तेइसकै कुरा गर्दैछु क्या। तेइसमै तपाईँको भनेको जेनजी आन्दोलनका अगुवाहरूले आन्दोलन चाहिँ नियन्त्रण बाहिर गएपछि छोडेर उनीहरू त्यहाँबाट हिँडेको भन्ने कुरो गरे नि।
त्यो कुरो सुन्नुभएको छ कि छैन?
त्यही त, नियन्त्रण बाहिरसम्म जाने परिस्थिति त कसले बनाएको हो र? जेनजीले बनाए पनि त होइन नि, विद्रोह त उठ्छ नि त, होइन र?
होइन होइन, त्यो होइन।
राज्य सत्तामा हुने मान्छेहरूले कमसेकम अर्को पोलिटिकल जस्तो होइन।
त्यहाँ भनेको दङ्गा नियन्त्रणको
होइन चाहिँ के गर्नु तपाईँले यस्तो, तपाईँले अर्को एउटा मिस्टेक्स, तपाईँले एउटा इन्फ्लुएन्स के गर्न खोजिराख्नु भएको छ भने चाहिँ राज्य सत्तामा बस्ने मान्छेहरू चाहिँ जहिले पनि होइन बाहिरबाट हुने कुराहरूभित्र आम माफी हुनुपर्छ भन्ने खालको तपाईँको वस्तुतातिर केन्द्रित जस्तो लाग्छ मलाई कृष्ण सर, होइन?
मान्छे राख्नु पर्थ्यो होइन। होइन होइन, त्यो मैले भन्न खोजेको राज्य सत्ताबाट गलत भएको छ होइन।
तपाईँले तपाईँको एउटा अध्ययन बोल्नु भयो होला, त्यो अर्कै कुरा हो होइन।
तपाईँको चारवटा तिनवटासम्म तपाईँको त्यो सुरक्षा घेरा बनाउनु पर्ने उनीहरूले हल्का रूपमा लिएर तपाईँको अब जस्तो भनेको तपाईँको अनुमति लिएरै गरेकोले गर्दा उनीहरूले हलुकै रूपमा लिए होइन। हलुका रूपमा लिँदाखेरि त्यो घटना भएको हो। तर त्यहाँ जहाँ गएर चाहिँ तपाईँको गोली चल्ने ठाउँमा गयो। अब भोलिका दिनमा तपाईँको हाम्रो संसद त सिंहदरबारभित्र हुँदैछ होइन। त्यहाँभित्र पस्न खोज्ने कुनै पनि हुलदुङ्गालाई गोली हानेरै रोक्छ कि के गर्छ त? अपजट त्यहाँ आयो भने जुनै पनि सरकार आए पनि क्या, मैले भने एउटा यो होइन, रासपा आओस् जोसुकै आओस्, तर सिंहदरबारभित्र एउटा हुल
कारण खोज्ने कि कारण खोज्ने भन्नु हो नि त, कुरो बुझ्नु भएन? होइन, विषय रासप र कोही अपा आउनेसँग मेरो मैले भन्न खोजेको कुरा कुनै पनि उसँग छँदै छैन नि, केन्द्रित छैन कि यो कारणले यो आउनुपर्छ भन्नेसँग अल्टरनेटिभ मैले त्यस्तो अप्सनको कुरा गरेँ होइन। मैले भनेको, मैले यति मात्रै भन्न खोजेको कि तपाईँको जुन घटना सुरुवाती चरणमा एउटा सानो झिल्काको रूपमा हुन्छ, त्यसलाई नियन्त्रण गर्ने र सम्बोधन गर्ने कुरामा होइन पनि एउटा राज्य सत्ताभित्र यत्रो वर्षसम्म नेपालको यत्रो पोलिटिकल फेयर, त्यो तपाईँको राजनीतिक आन्दोलन यत्रो फेयर देख्ने लिडरहरू पनि निदाएर बस्नु कुरालाई र अनि त्योभन्दा पछाडि आउने परिणामको कुरा चाहिँ पनि ती चाहिँ होइन 15-17 वर्षका बालबालिका थाप्लोमा आएर उम्किन खोज्ने खालको चाहिँ तपाईँको लिडरसिप भन्ने कुरा छ र पनि अनि त्यो लिडरसिप राम्रै मान्नुपर्ने खालभित्र हाम्रो समाज किन त्यसरी बढिरहेको छ भन्ने कुराभित्रको मेरो छलफल हो कि अर्को के छ।
होइन होइन, त्यो अर्को पनि छ क्या, एउटा दोषी अर्को पनि छ। तपाईँले त्यो दोषी अर्को पनि एउटा मान्छे दोषी छ, जो मान्छेले चाहिँ तपाईँको भनेको ती बच्चालाई संसद भवन जलाउनै पर्छ भन्ने मानसिकता बनाउने मान्छे पनि दोषी होला नि त। त्यो मान्छे चाहिँ दोषी हो कि होइन? ती बालबच्चालाई तपाईँको संसद भवनभित्रसम्म पुर्याउने भनेको एउटा मानसिकता बनाएको हो नि, त्यहाँ त गाइडेड गरेर लगेको हो नि त।
ती मान्छेहरूलाई यस्तो विद्रोही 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 भन्ने कुरा चाहिँ राज्य सत्ताप्रतिको असन्तुष्टिभित्र मात्रै जन्मिने कुरा हो के विद्रोह भन्ने कुरा।
त्यसैले कुनै होइन स्कुलमा पढेको त होइन नि होइन। तपाईँको स्कुलमा कुनै स्कुलमा तपाईँको संसद भवन जलाउनु पर्छ भनेर त्यसैले पढाए होइन। विद्रोही होइनन् क्या तिनीहरू, तिनीहरू होइन विद्रोही होइनन् क्या सर।
कुरो बुझ्नु भएन? आन्दोलनभित्र चाहिँ भन्नु खोजेको
त्यो तपाईँ जे भन्नु तिनीहरू विद्रोही होइनन्, तिनीहरू उसका
विद्रोही उनीहरूलाई राजनीतिक चेतनाभित्र विद्रोही बन्न खोजेका थिए भन्ने कुरा मैले भनिराखेको छैन, तर कमसेकम जहिले पनि सडकमा भिड आउनु भनेको त, भिड आउनु भनेको त कमसेकम केही न केही राज्य सत्ताको चरित्रप्रतिको असन्तुष्टि त भित्रबाटै त होइन सडकमा भिड हुने हो नि। त्यो त सधैँभरिको इतिहासलाई हेर्दा त्यही त देखिन्छ होइन र?
होइन होइन, तपाईँको अरू आएको भए चाहिँ होइन तपाईँको अलिकति असन्तुष्टि अलिक बेसी पनि थियो भन्ने म मान्थेँ, तर ती बच्चालाई चाहिँ तपाईँको जबरजस्ती उस्काएर संसद भवनसम्म पुऱ्याइयो क्या।
के अब हामीले इतिहास होइन तपाईँले ठ्याक्कै तपाईँले यस्तो छ, ठिक छ, मैले तपाईँको कुरा बुझेँ। तपाईँले ठ्याक्कै हाइलाइट गर्न खोजेको कुरा के हो त्यो भन्नु न। हाइलाइट गर्न खोजेको कुरा चाहिँ के हो?
मैले हाइलाइट गर्न खोजेको कुरो भनेको त्यो दङ्गा
यसलाई चाहिँ ब्यालेन्स गरौँ होइन, सरकार भर्सेस जेनजी आन्दोलनलाई चाहिँ ब्यालेन्स गरिदिउँ भन्ने हो कि?
नियन्त्रण गर्ने क्षमता सरकारले चुकेको हो, हल्का रूपमा लिएको हो, त्यसको परिणाम।
त्यो चुक्ने पछिको त परिणाम आइराखेको होइन र, त्यो त चुकेकै परिणाम त आइराखेको हो नि।
अनि अर्को कुरो भनेको तपाईँको दोस्रो त्योभन्दा अर्को कुरो भनेको त्यो संसद भवनसम्म पुर्याउने मान्छे चाहिँ सबैभन्दा प्रमुख दोषी हो, दोषीमै मान्नुहुन्छ भने त्यो संसद भवन
संसद
यो तपाईँ पनि
बच्चालाई संसद भवन
भवनसम्म त्यो
तपाईँ कृष्ण दाई, तपाईँ यस्तो मान्छे बुझ्ने मान्छे भएर यो सांसद भवनतिर त्यो जान लागेको मान्छेलाई कसले रोक्छ?
जलाउनु पर्छ,
त्यो भिडलाई हौ, त्यो अराजक भिडलाई तपाईँ गएर रोक्नु मान्छे अनलाइन
रोक्न राज्य संस्थाले पनि रोक्न सक्थ्यो होइन, राज्य संस्थाले पनि रोक्नु पर्छ सक्थ्यो र अर्कोले पनि सक्थ्यो क्या।
अनि यस्ता यो
कोही पात्र थियो जसले चाहिँ संसद नजलाऊ भनेर एउटा फेसबुकमा स्ट्याटस
तपाईँले उठाइराख्न खोज्नु भएको पात्र को हो भन्न खोजेको तपाईँले बालेनलाई हो कि अथवा के हो कृष्णजी?
होइन, उहाँले जसलाई पनि भन्नुभएको काङ्ग्रेसले, सुन्नुहोस् कृष्ण दाई, काङ्ग्रेसले एमाले घर जलाएको छन्, एमाले काङ्ग्रेसको घर जलाएको छन्, यी भ्रष्टाचारीहरू घर जलाएका छन्, तिम्रो घर र मेरो घर जलाएको छन् दाजु।
त्यो मान्छे त्यो 24को कुरा क्या दाजु, 24को हो
सुन्नु सुन्नु, अब यो कुरो छोडिदेऊ के तिमी अघिदेखि सुनेर एउटै कुरोमा लिनु लागेछ, कसले जलायो, जलाइदियो त जलाइदियो, मैले जलाइदिएँ ल सांसद हो सिद्धियो, राजाले जलाइदिए।
जस्तो भनेको 17,000 मान्छे जलाउने त्यो जुन हाम्रो उसले उठाइ नगर्ने
ए दाजु, के अबको युद्ध भनेको नेपालमा सुन्नु दाजु, अबको युद्ध भनेको प्रचण्ड पथ हो कि पृथ्वी पथ हो, त्यही छुट्याउ तिमी होइन दाजु। यो सिद्धियो के? तिमी कि प्रचण्ड पथमा आउनु पर्यो कि पृथ्वी पथमा आउनु पर्यो?
पृथ्वी पद हो दाजु,
तिमी कि प्रचण्ड पथमा जाऊ कि पृथ्वी पथमा आऊ, कुनमा आउँछौ?
पृथ्वी पद हो, पृथ्वी पद हो, पृथ्वी पद हो दाजु। तर कस्तो भने हामी कसलाई दोषी दिने भन्ने कुरामा
हो, पृथ्वी पथमा आउँछौ भने तिमी ढोग्यो होइन दाजु, सिद्धियो, तिमी देशभक्त रहेछौ, सिद्धियो।
यहाँ सुन्नु दाजु, यहाँ सुन्नु दाजु, म एउटा कुरो के भन्छु भने तपाईँलाई भने जस्तो भनेको 17,000को जिम्मा प्रचण्डले लिनुपर्ने, राज्य संस्थाले नलिनुपर्ने, ज्योति मगरले जुन कुरो उठायो नि त्यो पनि शोचनीय कुरो छ क्या।
अहिले सुन्नुहोस्।
17,000को जिम्मा चाहिँ प्रचण्डले लिनुपर्ने, राज्य सरकारले लिनु नपर्ने होइन। त्यतिखेर सेनाले के के गरे सबै हामीलाई थाहा छ। त्यो सबै टाउकोमा चाहिँ तपाईँको 17,000 चाहिँ तपाईँको प्रचण्डको टाउकोमा।
एउटै कुरा म यस्तो छ कृष्ण सर, तपाईँको कुरा म सबै बुझेँ होइन।
अनि
म तपाईँलाई एउटै कुरा भनिदिन्छु कि नेपालमा जब राजदरबार हत्याकाण्ड भयो त्योभन्दा पछाडिका सबै कुरा शोचनीय छन्। ल कुरा यति हो, मैले बुझेको कुरा चाहिँ। ल तपाईँ कसरी बुझ्नुहुन्छ, मैले त्यहाँभन्दा पछाडिका सबै कुरा शोचनीय देखिराखेको छु र कमसेकम यो गम्भीरतातिर छ भन्ने चाहिँ म बुझ्छु।
हो, यो चाहिँ कुरो सही हो।
त्यो यति हो कृष्ण सर मैले बुझेको। अब तपाईँ कसरी बुझ्नुभयो, के बुझ्नुहुन्छ त्यही हो।
यो कुरो चाहिँ म पनि सहमत छु, तपाईँको यो कुरामा चाहिँ म पनि सहमत छु।
अब तपाईँ र हामीले कुनै पनि डेटा एनालाइसिस गरेर अहिले रिजल्ट केही पनि ल्याउन सकिने इन ह्यान्ड हाम्रो तर्फबाट भन्ने कुरा हामी प्रष्टता छौँ होइन। नेपालमा राजनीति होइन, जब चाहिँ राजदरबार हत्याकाण्ड चाहिँ घटना घटित भयो त्योभन्दा पछाडिको नेपालको कुनै पनि पोलिटिकल होइन अथवा कुनै पनि चिजहरूभित्र जहिले पनि सशङ्कित हुने र होइन तपाईँको राज्य चाहिँ कहाँ के परिस्थितिमा जान्छ भन्ने ठाउँमा अहिलेसम्म शोचनीय नै हो होइन। त्यो भित्र चाहिँ जिस निकाल्न सकेका छन् नेपाली समाजले भन्ने ठाउँमा मेरो पूर्णत सहमत छ। त्यस कारणले अब योभन्दा धेरै ढिला गर्ने अथवा नगर्ने अथवा कसरी गर्ने भन्ने ठाउँमा चाहिँ अब त्यो कन्स्ट्रक्टिभ बसतिर चाहिँ जाउँ। अब इतिहासलाई गाली गर्ने होइन अथवा चाहिँ यो चिज यहाँ यसरी भयो भनेर चाहिँ पास्टमा गएर छलफल गर्ने हिसाबले पनि कतिपय ठाउँमा चाहिँ नेपालको भविष्य चाहिँ अलिकति अन्धकारतिर धकेल्ने हो, धकेलिराखेका छौँ कि भन्ने ठाउँमा मेरो पनि एउटा व्यक्तिगत बुझाइ, मेरो लेभल अफ अन्डरस्ट्यान्डिङ, फेरि म पूर्ण त होइन तर आंशिक बुझाइमा चाहिँ मेरो पनि सहमति त्यतैतिर छ। अब जाने कहाँ र कसरी भन्ने मात्रै छलफल चाहिँ अब सुरुवात गर्नुपर्ने विषय त्यति हो कि। ल सकाएँ, धन्यवाद।